उपनिर्वाचन छ, त्यहाँ चाहिँ अब एमाले र रासोपाको चाहिँ टक्कर भिडन्त हुने भन्ने देखिएको छ। यसलाई चाहिँ राप्रपाले चाहिँ।
तपाईँ निर्वाचन आयुक्त हो। श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जुम्ला जाँदै हुनुहुन्छ।
सङ्घीय सांसद पनि हुनुहुन्छ। श्री 5 भन्ने शब्द त अहिले हटाइसकेको अवस्था छ। एउटा यो प्रश्न पारिदिनु होला, किन भन्नुभयो?
र जुम्लामा चन्द्रनाथ र भैरवनाथको दर्शनसँगै नागरिक अभिनन्दन समारोह जुम्लामा हुनेछ र देश विदेशमा छरिएर रहनुभएका जति पनि शुभचिन्तकहरूलाई जुम्ला र जुम्लाको आसपासको क्षेत्रमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिका लागि अनुरोध गर्दछौँ। पहिलो कुरा श्री 5 किन भन्नुभयो, म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हो, जुन पार्टीले आफ्नो मेनिफेस्टोमा संवैधानिक राज संस्थाको वकालत गर्छ र चुनावमा जाँदाखेरि पनि हामी राजा मान्छौँ भनेर हामी चुनावमा जान्छौँ। अहिले पनि तपाईँले निर्वाचन आयोगमा गएर यदि हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक उद्देश्य भनेको राज संस्था सहितको प्रजातन्त्र हो। त्यो भएको हुनाले यो भन्नुपर्ने कुनै आपत्ति मान्नुपर्ने विषयवस्तु रहन्न। दोस्रो पूर्व भन्नुभयो, राजा कहिले पनि पूर्व हुँदैन। यदि पूर्व राजा उहाँ हो भने वर्तमान राजा देखाइदिनु पर्यो। हो, उहाँलाई पूर्व सरकार भन्न मिल्छ। तपाईँले भनेको क्वेसनको म एउटा स्वागत गर्छु। पूर्व सरकार भन्न मिल्यो, किनकि पूर्व सरकार भनेपछि अहिले वर्तमान सरकार छ। राजा पूर्व हुँदैन। राजा भनेको शक्ति होइन, सत्ता होइन, राजा एउटा आस्था हो। र अर्को, हाम्रो आवाज धिमे हुँदै गयो भन्ने होइन। यो हामीले मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मात्र राज संस्था फर्काउँछ या कुनै समूहले कुनै दलले फर्काउँछ भन्ने विश्वास मान्नु हुँदैन, म जहाँसम्म भन्छु। किनभने सीमित कुनै दल र कुनै समूहले मात्र राज संस्था पुनर्स्थापन गर्न सकिँदैन। राजा सबको साझा हुनुपर्छ। जसले राजा मान्दिनँ भन्नुभएको छ उहाँले पनि मान्नुपर्ने अवस्था हुन्छ। किनभने हामीले कुनै राजनीतिक फाइदाका लागि, कुनै बेफाइदाका लागि या आफ्नो राजनीतिक एजेन्डाभन्दा पनि यो मुलुकको आवश्यकता के हो। आज मुलुक अभिभावकविहीन भएको छ। अहिलेको जो राष्ट्रपति हुनुहुन्छ उहाँ राष्ट्रपति सीमित एउटा दलको हुनुहुन्छ। हो, त्यस्तै राजालाई पनि एउटा दलको बनाउनु हुँदैन। राजालाई राप्रपाको मात्र केन्द्रबिन्दु बनाउनु हुँदैन। त्यही भएर हामीले जुम्लामा नागरिक अभिनन्दन समारोह बनाउँदै गर्दा त्यहाँ राप्रपाभन्दा बाहिरका मान्छेलाई नै प्रमुख बनाएका छौँ। म एउटा जुम्लाको सांसदका हैसियतले मात्रै उपस्थित हुँदैछु। र अर्को यो कस्तो हुन्छ भने देशले के आवश्यकता माग्दछ, शक्ति कमजोर होइन, शक्ति बन्दै गएको छ। अर्को, राजा गएर के हुने हो भने राजा गएर आकाश धरती एक हुने होइन। एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतले जुम्लामा भ्रमण गर्नु उहाँको अधिकार हो। त्यो अधिकारका साथ उहाँ जानुहुन्छ। जति पनि उहाँको साथ र समर्थन दिने हुनुहुन्छ उहाँ सबैले स्वागत गर्नुहुन्छ। त्यो भएको हुनाले सबै जिल्ला जान पाउनुपर्ने उहाँको पूर्ण अधिकार हो। त्यही अन्तर्गत उहाँ जुम्ला जाँदै हुनुहुन्छ।
एउटा अर्को पनि राख्छु है। पछिल्लो समय नयाँ दलहरू र पुरानो माओवादीले पनि अलिकति फरक तरिकाले अघि बढिराखेको जस्तो देखाइरहेछ। के छ यही तरिकाले तपाईँहरू पनि आगामी दिनमा अगाडि बढ्न सक्नुहुन्छ अथवा यसको पनि विकल्प राजतन्त्र नै हो भन्ने हो तपाईँहरू?
हामीलाई नाटक गर्नु छैन, ड्रामा गर्नु छैन, पल्ला घरको नरे पल्ला घरमा सरे गर्नु छैन, केही हुनेवाला छैन। अबको 6 महिना पछाडि तपाईँ हामी यही प्रेस मिटमा भेटौँला। देशका कल कारखाना उद्योगहरू सुचारू हुन्छन् कि हुँदैनन्, बन्द गरेका बाटो बन्छन् कि बन्दैनन्। आज एक महिनामा झन्डै तपाईँको 45,000 भन्दा बढी, अझै भन्ने हो भने 45,000, एक वर्षमा 9 लाखभन्दा बढी युवाहरू विदेश गइरहेका छन्। त्यो दर रोकिन्छ कि रोकिँदैन, हामीले त्यो हेर्नु आवश्यक छ। यहाँ कसले सत्ता चलायो र कसले शक्ति चलायो भन्नु मुख्य महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने हाम्रो देशमा कति परिवर्तन भयो। जस्तै परिवर्तनका मापदण्डका सूचाङ्क हुन्छन्। जस्तै के हो भने अहिले बनेका इन्फ्रास्ट्रक्चरमा कति डेभलपमेन्ट भयो। जस्तो जुम्लाको बाटो स्वयं राजा ज्ञानेन्द्र सरकारले खनिदिनु भएको, जो कर्णाली राजमार्ग 2063 सालमा त्यसको अन्तिम काम सकियो। दण्डकालमा, त्यो पनि चरम दण्डकालको बेला कर्णालीवासीलाई सडक चाहिन्छ भनेर त्यति गर्दा गर्दै पनि कालीकोटको पिलीमा सडक खन्न बसेका आर्मीहरूको मृत्युवरण गर्नु पर्यो। त्यो तपाईँ सबैलाई थाहा छ। त्यति गर्दा गर्दै पनि जुम्लामा बाटो पुर्याउनु पर्ने, कर्णालीमा बाटो पुग्नु पर्ने कुरामा त्यतिखेरको सरकार पछाडि हटेन। त्यत्रो 60-70 जना मान्छे मार्दासम्म पनि बाटो खन्ने काम रोकिएन। तत्कालीन सेरावाडामा प्रहरी आर्मी राखेर कालीकोटको सेरावाडामा, त्यसपछि गएर जुम्लाको कोइरेलीमा र त्यसपछि गएर नाकमामा राखेर त्यो बाटोलाई रारासम्म पुर्याइयो। त्यसको बावजुद आज हामी कर्णालीवासी राजमार्गसँग जोडिएका छौँ। त्यो भएको हुनाले मैले अहिले भन्न खोजेको यति मात्र के हो भने मापदण्ड हुन्छन् विकासका। जस्तै कतिजना मान्छे विदेश जानबाट रोकियो। अहिले पनि 2,75,000 भन्दा बढी मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन छन्। अदालतले पक्राउ पुँजी जारी गर भनेको छ, अदालतले ल्याएर थुन भनेको छ, तर सरकारले अहिलेसम्म थुनेको छैन। त्यो भएको हुनाले ती मुद्दा कति किनारा गए, ठुला माछा कति जेल परे, सिर्फ जेल पर्नका लागि मात्रै हो कि जेलमा साँच्चै हालियो, अब अर्को कुरा, विदेश जाने युवाहरूको ताँती कति रोकियो? अघिल्लो वर्ष 9 लाख गएका थिए भने अब आउने वर्ष यदि विदेश जाने युवाहरू 1 लाखमा झऱ्यो भने हाम्रो प्रगति हो, देश विकास भएको छ भनेर सोच्ने हो। तर अघिल्लो वर्ष 6 लाख युवा गएका छन्, अब आउने वर्षमा 9 लाख गयो भने त देश झन् उधोगति लागेको विषय हो। हाम्रो ऋण कति छ? यो वर्ष 24 खर्ब छ। अब नयाँ बनेका नयाँ सरकारहरूले हाम्रो वैदेशिक ऋण तपाईँको पछिल्लो वर्ष पुग्दै गर्दा हामीलाई 12 खर्बमा झारिदिनु भयो या 20 खर्ब झारिदिनु भयो या 24 खर्बसम्म रहन दिनुभयो भने पनि प्रगति गरेको भनिन्छ। तर अबको एक वर्ष पछाडि यो 24 खर्ब ऋण यदि तपाईँको 30 खर्ब 35 खर्ब पुग्यो भने देश टाट पल्टेको हुन्छ। त्यो भएको हुनाले टेलिभिजन र मिडियामा मात्र हामीले भाषण गर्दैमा देश बन्ने होइन, देशका सूचाङ्कहरू छन्, त्यो सूचाङ्कका आधारमा हामीले अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। अरू कसैको केही छ?
जुम्लामा दुर्गा प्रसाईले पनि कार्यक्रम राखिरहेका छन्। दुर्गा प्रसाई पनि एउटा राज संस्था फर्किनुपर्छ भनेर अभियान चलाइरहेका छन्। यो राजा त्यहाँ जाँदै गर्दाखेरि यो दुईटा कार्यक्रमहरू कोलाबोरेसन हुने अवस्था छ कि छैन?
छैन। उहाँले 22मा गर्नुहुन्छ, स्वागत छ। जुम्लामा स्वयं प्रचण्ड, अहिलेको प्रधानमन्त्री प्रचण्ड सरकार जानुभयो भने पनि मैले एयरपोर्टमा स्वागत गर्नुपर्छ, मेरो कर्तव्य हो।
दुर्गा प्रसाईलाई स्वागत गर्न तपाईँ जानुहुन्छ?
होइन, दुर्गा प्रसाई अहिले नेपालको संसद पनि होइन, कोही पनि होइन, त्यो भएर त्यो कुनै आवश्यकता छैन। तर उहाँको आन्दोलनमा सादर समर्थन हुन्छ। त्यो तपाईँले सोद्धाखेरि पनि अलिकति विचार पुर्याएर सोध्नुपर्छ, त्यसको पोर्टफोलियो हुन्छ। उहाँ यदि अहिले यो देशको पूर्व प्रधानमन्त्री भएको भने मैले गर्नुपर्छ, भोलि पूर्व राष्ट्रपति जानु होला, मैले गर्नुपर्छ, त्यो मेरो कर्तव्यभित्र पर्छ।
यस्तो उहाँले जुम्लामा गर्न लागेको कार्यक्रममा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्लाको साथ रहन्छ कि रहँदैन?
त्यो भएको हुनाले पत्रकार साथीहरू, पार्टीको भन्ने छैन, हामीले अहिले पनि जुम्लामा मात्र होइन देशैभरि राष्ट्रवादी साथीहरू जोसुकैले कार्यक्रम गरे पनि हाम्रो साथ र समर्थन छ।
जुन अब इलामको उपनिर्वाचन छ, त्यहाँ चाहिँ अब एमाले र राजसपाको चाहिँ टक्कर भिडन्त हुने भन्ने देखेको छ। यसलाई चाहिँ राप्रपाले चाहिँ कसरी हेरेको छ?
तपाईँ निर्वाचन आयुक्त हो,
अब राप्रपाले चाहिँ कस्तो कस्तो चाहिँ
राप्रपाले आफ्नो उम्मेद्वार खडा गरेको छ, लक्ष्मी गुरुङ हुनुहुन्छ, लक्ष्मी गुरुङलाई अत्याधिक बहुमतले जिताउनुहोस्। हामी धर्म संस्कृति मान्छौँ र अहिले पनि तपाईँलाई धन्यवाद, यहाँ प्रचार गर्ने मौका पनि दिनुभयो। अहिले पनि इलामका जनता दाजुभाइहरूलाई किराँत यदि मान्नुहुन्छ भने, यदि जनजाति र पहिचानको कुरा गर्नुहुन्छ भने, यदि पहिचानको लडाइँ तपाईँहरूको सत्य हो भने जनजातिको छोरा नै आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ।
अब इलाममा चाहिँ के राप्रपाको झन्डा फर्किन्छ जस्तो लाग्छ हजुरलाई?
एकछिन एकछिन सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष नै स्वयं जनजातिको छोरा हुनुहुन्छ र जनजातिको छोरालाई नै तपाईँले भोट हालेर जिताउनु होला र जनजातिको छोराले नै आज कमान्ड सम्हाल्यो। तर अरू पार्टीमा के छ, तपाईँ पहिचानको नारा लाउनुहुन्छ, त्यहाँबाट जितेर आउनुहुन्छ, फेरि बाहुनको तल बस्नुहुन्छ, ठ्याक्कै त्यही छ अन्यमा। तर राप्रपामा त्यो छैन। राप्रपामा जनजातिको छोरा नै राष्ट्रिय अध्यक्ष छन्। नेपालको इतिहासमै पहिलो पटक जनजातिको छोरा कोही यदि राष्ट्रिय पार्टीको अध्यक्ष भएका हुन् भने उनी हुन् राजेन्द्र लिङ्गदेन, जो राप्रपाको हुनुहुन्छ। अर्को हामीले पहिचानको कुरा गरेका छौँ, हामीले किराँत चाहिन्छ भनेर आज पनि संसदमा बोलिरहेका छौँ, मन्दुम चाहिन्छ भनेर बोलिरहेका छौँ। अहिले पनि शिक्षा विधेयकमा गएर तपाईँले हेर्नुभयो भने मन्दुम र किराँत भाषालाई पढाइ गर्नुपर्छ भनेर संसदमा तपाईँको अहिले पनि शिक्षा विधेयकमा संशोधन हाल्ने राप्रपाका सांसद नै पहिलो सांसदहरू हुन्। यो कुराका साथ हामी अगाडि बढिरहेका छौँ। राप्रपाको पहिचान हामी यो गर्दैनौँ। तल चुनाव आएको बेला मन्दुम किराँतीको अगाडि घोप्टे पर्ने, किराँतेश्वर महादेवका अगाडि चेप्टे पर्ने, तर चुनाव जितेर आएपछि माथि चाहिँ धर्मनिरपेक्षता चाहियो हामी भन्दैनौँ। हामी अहिले पनि त्यहाँ के भन्छौँ, किराँत चाहियो भन्छौँ, किराँतको पूजा गर्छौँ। हामी अहिले पनि वैदिक सनातन सहितको किराँत हिन्दू बुद्ध सहितको वैदिक सनातन राष्ट्र चाहियो भन्छौँ। त्यो भएको हुनाले हाम्रो लक्ष्मी गुरुङ हुनुहुन्छ उम्मेदार, उहाँलाई अत्याधिक बहुमतका साथ विजय गराइदिनु हुन अनुरोध गर्दछु। त्यो भएको हुनाले यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेद्वार खडा गरेको म तपाईँलाई घोषणा पनि गर्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।